चैत 15 को घटनाको प्रमुख कारण भनेको दुर्गा प्रसाई हुँदै होइन भनेर मैले पटक पटक भनिरहेको छु। चैत 15मा जुन घटना भयो त्यसको प्रमुख कारण र त्यसको प्रमुख योजनाकार नै अहिलेका प्रधानमन्त्री हुन्। यदि कसैलाई राजद्रोहको मुद्दा हाल्नुपर्ने हो, ज्यान माराको मुद्दा हाल्नुपर्ने हो भने त्यो ज्यान माराको मुद्दा र राजद्रोहको मुद्दा सबभन्दा पहिला केपी ओलीलाई हाल्नु पर्थ्यो।
एउटा प्रधानमन्त्री
केपी ओलीलाई बालुवाटारबाट च्याप्प समातेर प्रहरीले खोरभित्र जाकेर उनलाई के के मुद्दा ठ्यास्ने हो ठ्यास्नु पर्थ्यो।
बालुवाटारबाट केपी ओलीलाई समात्न सक्ने प्रहरीको ल्याकत छ।
या केपी ओलीको या एमालेको भातृ सङ्गठनको रूपमा नेपाल प्रहरी रहेको छ भनेर खुलेआम देखिरहेको छ। नेपाल एमालेको भन्दा बाहिरका मान्छेलाई त उसले त न सुन्छ न हेर्छ न देख्छ, एमाले उठ भने उठ, बस भने बस, त्यो किसिमको भातृ सङ्गठनको रूपमा स्थापित भएको छ। त्यो मैले खोजेको छैन, तर यदि त्यो गर्नु पर्थ्यो भन्ने मेरो चाहना क्या, तर त्यो भएन। त्यो नभइसके पश्चात चाहिँ मलाई सबभन्दा बढी दुःख चाहिँ राज्यले त उनलाई प्रतिशोध साध्यो साध्यो, किनभने माइक पाउँदा बित्तिकै उनले केपी ओलीलाई यसरी कराप झराप पार्थे, यसरी नाङ्गे झार पार्थे कि सायद त्यो नाङ्गे झार पार्ने शब्द सुन्दा केपी ओलीको दिनमा 10 पटक हार्ट एट्याक आउँथ्यो होला, 10 पटक उनी तर्सिन्थ्यो होला क्या। त्यस्ता भाषण माइक पाउँदा बित्तिकै गर्ने दुर्गा प्रसाईलाई बाहिर छोड्लान्, आनन्दले राख्देलान् या उनी सुरक्षित होलान् भन्ने विश्वास त मलाई थिएन।
दुर्गा प्रसाई
तर यो भन्दा पनि मेरो दोस्रो प्रश्न के हो भने, मैले दुर्गा दाईलाई बिचरा हिरासतमा हुनुहुन्छ, तपाईँले सडकमा के मुद्दा लिएर आउनुभएको रे? राज संस्थाको मुद्दा होइन र? राजाले तपाईँलाई म राजगद्दीमा बस्न चाहन्छु, मेरो निमित्त बोल्दे भनेर राज संस्थाको मुद्दालाई अग्रभागमा राखेर तपाईँ हिँडेको मान्छे होइन र भने। मलाई आज सबभन्दा बढी दुःख, आज तपाईँ हिरासतमा हुनुहुन्छ, अस्ति केही मिनेट केही घन्टा मात्रै कमल थापालाई पक्राउ परिरहँदा राजेन्द्र लिङ्गदेनले त्यही नक्सालको चौरमा भनेका थिए, कमल थापालाई यदि छोडेनौ भने भोलिबाट ठुलो आन्दोलन हुन्छ, नेपाल बन्द गरिन्छ, खतरा हुन्छ, खबरदार तत्काल छोडिहाल भनेर त्यही राजेन्द्र लिङ्गदेनले भनेका। र राजेन्द्र लिङ्गदेनले बोकेको एजेन्डा दुर्गा प्रसाईले बोकेको एजेन्डा पनि सही हो। तर आज 2 महिनासम्म पनि हिरासत बसिरहँदा दुर्गा प्रसाईको पक्षमा कोही बोलिदियो, कोही राजा बोल्यो, कोही राजावादी बोले, कोही राजा बोलिदिए। अनि आज सोच्नु पर्दैन तपाईँले, अब म कसको निमित्त आन्दोलन गरिरहेको रहेछु त, म कसलाई राजगद्दीमा ल्याउन खोजेको रहेछु त, म बाहिर आनन्दले मसँग हुँदाखेरि चाहिँ मलाई लुट्न खोज्ने, प्रयोग गर्न खोज्ने, जब म अप्ठ्यारोमा परेको छु मेरो लागि कोही बोलिदियो। यसर्थ अब तपाईँले त्यो चिजबाट बाहिर आएर तपाईँको आफ्नो लक्ष्य परिवर्तन गरेर अग्रगामी सोचमा अगाडि बढ्नुहोस्। मलाई तपाईँलाई राम्रो नराम्रो गलत सही अस्तिको घटनामा तपाईँको संलग्नता छ छैन भन्नेमा म जान्न, किनकि सम्मानित अदालतमा विचाराधीन मुद्दा छ। तपाईँ सही हो या होइन पनि भन्दिनँ, त तपाईँका दुई चारवटा कुरा छन्, त्यो लक्षण र त्यो गुण चाहिँ यो समाजलाई आवश्यक छ, यो राष्ट्रलाई आवश्यक छ।
ती के के हुन्?
उहाँको जुन एउटा निडर भावना छ, उहाँले जुन एउटा क्रान्तिकारी सोच राख्नु भएको छ, त्यसलाई म सलाम गर्छु। त्यत्तिको मान्छे र त्यो भावना भएको मान्छे अहिलेको यो समयमा सायदै बिरलै भेटिन्छन्।
दुर्गा प्रसाई जतिको मान्छे
त्यो बिरलै व्यक्ति एउटा दुर्गा प्रसाई हो। बिचरा एउटा दुर्गा प्रसाईलाई जेलको खोरमा भित्र राखेर जसले मलाई यो आन्दोलनप्रति सहमति पनि होइन, यो राष्ट्र संस्थाप्रति मेरो कति पनि समर्थन छैन, तर जसले राष्ट्र संस्थाको मुद्दालाई सडकमा ल्याएर यो आन्दोलनलाई यहाँसम्म पुर्यायो, आज त्यही मान्छे हिरासत हुँदा कोही बोलिदियो? बरु म गणतन्त्रवादी हौ या अहिलेको गणतन्त्रवादी नभए तापनि या तपाईँले बोकेको राष्ट्र संस्थाको विरोधी भए तापनि म तपाईँको पक्षमा बोल्दैछु। तपाईँलाई राज्यले प्रतिशोध त साध्यो साध्यो, तपाईँकै आफ्नै समकालीन साथीले समेत तपाईँलाई बल्ल खाइस् भनिरहेका छन्। अब तपाईँ पनि सुध्रिनुपर्छ, अब तपाईँले पनि आफ्नो मार्ग परिवर्तन गर्नुपर्छ, तपाईँले पनि आफ्नो लक्ष्य परिवर्तन गर्नुपर्छ।
भनेको तपाईँले अब यसैमा एउटा प्रश्न, गणतन्त्रमा यदि कसै माथि या कोहीद्वारा खतरा थियो भने रवि लामिछाने थिए, रवि लामिछानेलाई गणतन्त्रवादीहरूले ठेगान लगाए, भित्र थुनिरहेका छन्। राजसंस्थावादीहरूलाई कोही खतरा छ या हाम्रो मुद्दा हाइज्याक गरेर वर्षौँदेखि हामी राजा हो देश बचाऊ भनेर हिँड्ने, 2 वर्ष अगाडि आएको दुर्गा प्रसाईले राजा ल्याउने भनेर डराइरहेका कमल थापा र राजेन्द्र लिङ्गदेन केशरबहादुर विष्टहरू आज एक भएर या उनीहरूले षड्यन्त्रपूर्वक दुर्गा प्रसाईलाई भित्र हाल्ने कुचेष्टा गरे भन्ने एक किसिमको जनताको, जो स्वतन्त्र जनताहरू छन्, सीमित छन्, थोरै होलान्, उनीहरूको आवाज उठिरहेको छ। के भन्न चाहनुहुन्छ, यो हुनसक्छ?
एक्ज्याक्ट मेरो शङ्का यसमा मजाले छ।
किनभने एमालेको सूर्य चिन्ह हो।
शङ्का मैले अघि पनि यत्रो दृष्टान्त दिएँ त मैले।
खोइ त त्यत्रो आन्दोलन भयो, चैत्र जेठ 15 देखि आन्दोलन भइरहेको छ, अहिलेसम्म सडकमा छन्। त्यही आन्दोलनमा आवाज के को निमित्त भनेका छन् उनीहरूले? राष्ट्र संस्थाको पुनर्स्थापनाको निमित्त भनेका छन्। अनि त्यही राष्ट्र संस्थाको पुनर्स्थापनाको निमित्त भनेर पहिलो आन्दोलन, सशक्त आन्दोलन कसले गरे हो? दुर्गा प्रसाईले मङ्सिर 7 गते बल्खुमा त्यत्रो मान्छे ल्याएर गर्नुभयो।
दुर्गा प्रसाद।
अनि खै त उहाँभित्र जेल परिरहँदा कोही बोल्यो त? अनि अब तपाईँहरूले त कमसेकम आँखा खोल्नु पर्यो नि, के यो मुद्दा, के यो आन्दोलन राष्ट्र संस्था ल्याउनुको निमित्त हो या आफ्नो पार्टीको मत बढाउनुको निमित्त या आफू पार्टीमा अलिक राम्रो मतको साथमा, राम्रो सङ्ख्याको साथमा सांसद संसदभित्र पस्नको निमित्त हो? किनकि मैले भनिरहेको छु, आज सडकबाट ओलीको चर्को चर्को स्वरमा विरोध गर्ने कमल थापा र राजेन्द्र लिङ्गदेनलाई मेरो स्पष्ट एउटा प्रश्न छ क्या, मलाई जवाफ दिनुहोस्, कन्भिन्स हुने तरिका जवाफ दिनुहोस् है, जनताले कन्भिन्स हुने तरिकाले। तपाईँले होइन र कमल थापाज्यू, यही 79 को चौरा चुनावमा सूर्यबाट सूर्य चुनाव चिन्हबाट लडेको तपाईँ नै होइन र भने, सूर्य चुनाव चिन्हबाट लड्ने तपाईँ कमल थापाज्यू, ओलीज्यूलाई नमस्कार ज्यू हजुर गरेर तपाईँले टिकट माग्ने तपाईँ नै। अनि आज तपाईँले सडकमा गएर केपी ओलीबाट देश बन्दैन, केपी ओली निरङ्कुश हुन्, तानाशाही हुन्, यिनी खतम हुन्, यिनी गलत हुन् भनेर भन्न सुहायो। अनि राजेन्द्र लिङ्गदेनज्यू, तपाईँले नै होइन र झापामा आफ्ना कार्यकर्तालाई पनि एमालेमा भोट हाल्नु है, सूर्यमा भोट हाल्नु, सूर्यमा भोट नहाल्ने मान्छे राप्रपाका कार्यकर्ता होइनन् भनेर सार्वजनिक समारोहमा भन्ने तपाईँ नै होइन र?
त्यो त राजनैतिक मुद्दा हो भनिरहेछ राप्रपाले।
त्यस्तो। अनि त्यो मान्छेको नैतिकता भन्ने के हो? नैतिकता र राजनीति भन्ने पाटो फरक हो। मान्छेलाई दिग्भ्रमित गर्ने, भ्रम पार्ने,
राजनीतिमा नैतिकता हुन्छ?
त्यही त राजनीतिमा उच्चतम नैतिकता प्रस्तुत गर्नुपर्छ। साँच्चीकै यिनीहरूलाई गलत लागेको हो केपी ओली भने माफी माग्नु पर्यो। अहिले हिजो मैले त्यो गरेँ, गल्ती गरेँ भनेर माफी मागेर मात्र आउनु पर्यो क्या, यी गलत हुन् भनेर भन्नु सुहाउँछ, भन्नु सुहाउँछ। हिजो चाहिँ आवश्यकता परेको बेलामा चाहिँ उनको भुइँ चढ्ने, उनकै पार्टीको चुनाव चिन्हबाट चुनाव लड्ने, अनि आज चाहिँ राष्ट्र संस्था आइ पो हाल्छ कि, अब त आइहाल्ने भयो, म मन्त्रीमा जान पाउँछु कि प्रधानमन्त्री खान पाउँछु कि भनेर जुन माहौल अर्कोले ल्याइदिएको थियो त्यसमा मेरो सहमति छैन है, फेरि मैले भनिरहेको छु। अर्कोले माहौल ल्याइदिएको थियो र माहौल बढिरहेको थियो, त्यो माहौल बढिरहँदा भोलि बिहान चाहिँ बिरुवा ठुलो भएर फल पाक्ने बेलामा मैले फल खान पाउँछु भन्ने आशले अवसरवादी भइदिन मिल्छ? यो कुरा राज संस्थावादी भएर या राजतन्त्र फर्काउनुपर्छ भनेर आइरहेका ती सर्वसाधारण नागरिकले एकचोटि बुद्धि अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको विरुद्धमा छैन, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँ राष्ट्र संस्थाको पुनर्स्थापनाको मुद्दा राख्न पाउनुहुन्छ। यिनीहरूले गलत गरे, यसो त राजा ल्याउनु भन्नुभएको छ, तपाईँले यिनीहरूको विरुद्धमा आवाज उकाल्नु भएको छ, आक्रोश व्यक्त गर्नुभएको छ। मेरो केही हदसम्म सहमति छ, एउटा मुद्दामा सहमति नभए तापनि अरू सब नारामा सहमति छ। तर कतै तपाईँलाई पनि मोहरा बनाइएर यिनीहरू सत्ताको भऱ्याङ बनाउन खोज्या त होइनन् तपाईँहरूलाई। फेरि तपाईँ माथि नै आक्रमण गराएर तपाईँलाई, तपाईँको लासमा थिचेर तपाईँलाई मराएर, तपाईँलाई मूर्ख बनाएर, तपाईँलाई भ्रम छरेर, तपाईँलाई सडकमा लडाएर यिनीहरू कुनै अर्को प्रपञ्च त गरिरहेका छन्, अर्को उद्देश्यबाट काम त गरिरहेका छैनन्। नागरिक बिचरा सधैँभरि अरूको दास नबनिदिनुहोस्। एकचोटि मनदेखि अध्ययन गरेर भित्री अन्तर्हृदयबाट सोच्नुहोस्, मैले विश्वास गरेको नेता सही छ कि छैन।
अफ्ताफ आलमको विषयमा के भन्नुहुन्छ?
उनी त अपराधी हुन् एउटा, उनी अपराधी हुन् र उनी अपराधीलाई, त्यस्ता अपराधीलाई संरक्षण गर्ने पात्र शेरबहादुर देउवा हुन्। शेरबहादुर देउवाले एउटा वचन दिएका थिए,
अझै पनि गणतन्त्रवादी हुँ म भन्न लाज लाग्दैन तपाईँलाई?
म यो गणतन्त्रवादी हुँदै होइन नि, म अहिले जुन विद्यमान अवस्थाको गणतन्त्र छ यो देशमा, यो गणतन्त्रवादी होइन। यो गणतन्त्रवादी भन्नु त लाज लाग्छ, स्वाभाविक हो नि, लाज लाग्छ, त्यसैले भन्दिनँ म। म यो गणतन्त्रको पक्षमा छैन। म मेरा हजुरबा र मेरा बाउ, मेरा बुवा, मेरा हजुरबा या ती 17,000 नागरिकहरू यो गणतन्त्र आउला भनेर मरेका पनि थिएनन्, लडेका पनि थिएनन्।
न हिजोको राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो? यो 17,000 के का लागि मरेका रहेछन् त त्यसो भए अहिले?
प्रचण्डलाई प्रधानमन्त्री बनाउन, केपीलाई प्रधानमन्त्री बनाउन, शेरबहादुरलाई प्रधानमन्त्री बनाउन, त्यो प्रधानमन्त्री बनाउनको लागि लडेका थिएनन्।
भ्रष्टाचारीहरूलाई पूजा गर्न 17,000ले बलिदान दिए।
देखियो स्पष्ट त्यही देखियो।
र अर्को बाटोबाट चाहिँ जति जनताहरू सडकमा आउनुपर्ने थियो, एक हिसाबले जनता जनता विभाजित भएका छन् र अहिलेको शासकहरूले गलत गरिरहँदाखेरि चाहिँ यता एउटा गुटको नाममा, यता राजाको नाममा, यता स्वतन्त्र नाममा, उता अर्को नाममा, उता रविको नाममा, यो सबै एक ठाउँमा आउनु, तपाईँले सुरुमा जुन प्रसङ्ग उठाउनु भएको थियो त्यो माहौल बन्नको लागि चाहिँ के गर्नुपर्छ? अब सम्पूर्ण जो राष्ट्र चाहन्छन् अरू मुद्दा पछि हेरौँला, पहिला मुलुक जोगाउँ भन्ने मुद्दामा आउनको लागि।
होइन, मलाई अहिले जे भइरहेको छ राम्रो भइरहेछ। जस्तै रवि लामिछाने हिजो केपी ओलीको भुइँ चढेर सरकारमा जानुभयो, अहिले केपी ओलीले नै उनलाई लात्ताले हानेर भुइँमा पछारिदिए, भित्तामा टाँसिदिएका छन्। अब त उनलाई चेत पस्यो होला नि रवि लामिछानेलाई पनि कि अब होइन है, यिनीहरूसँग सङ्गत गर्न हुँदो रहेछ भन्ने चेत पस्यो। उनलाई के हिसाबले अब चेतना अभिवृद्धि भएको छ। बालेन शाह त्यस्तै हिजो मेयर हुँदा बित्तिकै प्रचण्ड र केपी ओलीसँग नमस्कार गर्न गइसक्नु भएको थियो, चेत पस्यो उहाँलाई पनि। कुलमान घिसिङ प्रचण्डले उहाँलाई नियुक्ति गर्दै, तर पछिल्लो समयमा प्रचण्ड पनि ठिक रहन्छन् भन्ने उहाँले बिस्तारै बुझ्नु भएको छ। यस्तो अनेक पात्रहरूलाई जसरी सरकारले यिनीहरूलाई चाहिँ विभिन्न किसिमले कहिले के कहिले के गरेर फसाइरहेको छ, दुःख दिइरहेको छ, यही दुःख यही पीडाले गर्दा नै एकजुट हुनैपर्छ बाध्यात्मक अवस्थाले। किनकि कुनै पात्रलाई पटक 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 उसलाई पछारिन्छ भने त्यो पात्रको मनभित्र एउटा उत्कण्ठा प्रस्तुत हुन्छ, एउटा उत्कर्ष प्रस्तुत हुन्छ, एउटा रिस आवेग प्रस्तुत हुन्छ। त्यही आवेग रिसले नै यी सबै पात्रहरू एक ठाउँमा आउने कारण बन्न सक्छ। बिचरा बालेन्द्र शाह आज एक्लो व्यक्ति बनेर बस्न बाध्य भएका छन्, उनका हात भाँचिएका छन्, खुट्टा काटिएका छन्। बालेन शाह त 5 वर्ष जननिर्वाचित प्रतिनिधि भएर गएका हुन्, उनलाई संविधान त उनलाई कुनै पनि हालतमा निकाल्न मिल्दैन।
तर यसमा सोम सर थोरै रोकेँ मैले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग जुन आशा र अपेक्षा जनताले गरेका थिए या नयाँ नयाँ मिल्नुपर्छ होइन, जस्तो रवि लामिछानेलाई परिरहेको बेलामा या कुलमानलाई परिरहेको बेलामा, अन्य व्यक्तिहरूलाई परिरहेको बेलामा चाहिँ बालेन शाहको एउटा जनमानस कब्जा गर्न सक्ने क्षमता भएको फेसबुक छ, उनको स्टाटसमा लाखौँ लाइक आउँछन्, उनले त कसैलाई सहयोग गरेन नि, उनले त आफूलाई, तपाईँले भन्नुभयो उनी हिजो पनि एक्लो भएर शासन गर्न खोजे, आज यी शासकहरूले यो त एक्लो छ, नयाँहरूले पनि यसलाई साथ दिँदैनन् भनेर पेलिरहेका छन्। यसमा बालेन शाहको पनि गल्ती छ जस्तो लाग्दैन?
होइन, मैले यही भन्दैछु, म आउँदैछु त्यसमा। बालेन शाहको त्यो कमजोरीको फाइदा उठाएर सत्तासीन दल, यो झोलेको कार्यकर्ता र झोलेको पार्टी, एमाले भन्दिनँ म, झोलेको पार्टीको एउटा ठुलो प्रपञ्चमा डिजाइन गरिएर ऊ बालेन शाह एक त जनतासँग बिस्तारै दूरी कायम गरेको पात्र, यदि यसलाई प्रहार गरियो भने जनतासँग दूरी कायम गरेको हुनाले त्यति धेरै जनताहरू ओर्लिनन् भनी ओर्ली हाल्दैनन् कि भन्ने उसको दिमागमा लागेको एउटा चाहना, एउटा विचार, त्यही विचारलाई युटिलाइजेसन गरेर आज बालेन शाहलाई एक्ल्याउने प्रयास। अनि अब चाहिँ त्यही भएर कमसेकम पनि अब चाहिँ बालेन शाह तिमीलाई हिजो जसरी तिमीलाई महानगरपालिकाको मेयरमा जिताउनुको निमित्त केवल महानगरवासी मात्रै होइन, काठमाडौँका नागरिक मात्र होइनन्, देशका नागरिक पनि होइनन्, विदेशबाट पनि नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले सपोर्ट गरेका थिए। त्यही सपोर्टको कारण आज तिमी महानगरपालिकाको प्रमुख भएर बसेका छौ। एकपटक सोच त तिमीले राम्रोसँग, साँच्चीकै मनबाट गम्भीर भएर सोच त, जसको साथ र सपोर्टले आज म यो प्रमुख पदमा बसिरहेको छु, आज तिनै नागरिकहरूसँग म दूरी कायम राखेँ भने, तिनै नागरिकसँग म संवाद गरिनँ भने, तिनै नागरिकसँग भेट्न गइनँ भने, उनीहरूसँग भेट्न जाने पार परको कुरा, उनीहरू मसँग भेट्न आउँदा पनि बालेन शाहलाई भेट्नको निमित्त 3-4वटा चरण पार गरेर भेट्ने अवस्था आयो भने के नागरिक तिमीसँग सौहार्द सम्बन्ध बनाउन सक्लान् त? के नागरिकले सोच्लान् त बालेन शाह मेरो मान्छे हो भनेर? हो, यही कमजोरीले गर्दा, यही तिम्रो समस्याले गर्दा आज तिमीमाथि खेल्न खोजिएका पात्रलाई राम्रो मसला बनेको छ। अब आँखा एकचोटि खोल्देऊ बालेन शाह, अब एकचोटि आँखा खोल्देऊ। मलाई थाहा छ तिमी यति एक्लोपनमा छौ, तिमी यति निरीह बनेर बसेका छौ, तिमी यति समस्यामा छौ, यति पीडामा छौ, बिचरा पीडा पोख्न पनि सक्दैनौ, समस्या ओकल्न पनि सक्दैनौ। म आफै पनि महसुस गरिरहेको छु, हिजो तपाईँको आफ्नै श्रीमतीलाई कुनै प्रहरीले गाडी रोकिरहँदा स्ट्याटसमा ठुला ठुला शब्दले गर्जन गर्ने तपाईँका ती स्वरहरू आज किन लज्जास्पद भएर किन शान्त भइरहेका छन्? कहाँ गए ती स्वरहरू? कहाँ गए ती विद्रोहका आवाजहरू? कहाँ गए ती केपी ओली जस्ता पात्रको विरुद्धमा तपाईँले रातारात यति पिच दिएर स्ट्याटस लेख्नुहुन्थ्यो, आम नागरिकले सपोर्ट गर्थे, एक मिनटमै तपाईँको लाखौँ लाख लाइक जान्थ्यो, एक मिनटमा हजारौँ हजार कमेन्ट आउँथ्यो, लाख सेयर जान्थ्यो। कहाँ गयो तपाईँको त्यो जोस? कहाँ गयो तपाईँको त्यो हिम्मत? किन डराउनु भयो तपाईँ? किन कमजोर महसुस गरिरहनु भएको छ? अब नगर्नुहोस्, हिजोसम्म जे गल्ती गर्नुभयो अब नगर्नुहोस्। म भन्दैछु यहाँबाट, आज तपाईँलाई एक्लो बनाइएको छ, आज तपाईँलाई कारवाही गर्न नसकेर तपाईँको विश्वास पात्र मानिएका राजु पाण्डेलाई कारवाही गरियो, निलम्बन गरियो 6 महिनाको लागि। हेर्नुहोस् त, बालेन शाहलाई केही गर्नै पर्दैन, उनको हात काटिदिएपछि उनी लेख्न सक्दैनन्, उनको खुट्टा भाँचिदिएपछि उनी हिँड्न सक्दैनन्, उनको जिब्रो काटिदिएपछि उनी बोल्न पनि सक्दैनन्, उनको दिमाग जाम गरेपछि उनी सोच्न पनि सक्दैनन्। उनी यतिसम्म एक्लो महसुस गरेर बसिरहेका छन्। मलाई सबभन्दा बढी दुःख त बिचरा यति धेरै दुःख लागिरहेको छ, यति धेरै म सोच्न सकिरहेको छैन उनले कसरी त्यो पात्र, जुन पात्र भ्रष्टाचारी हो भनेर भ्युटार जुन एउटा भ्युटारको जुन एउटा भवन छ, त्यो भवनमा भ्रष्टाचार गरिस्, तैँले अनियमितता गरिस् भनेर तत्कालीन र अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई यो भ्रष्टाचारमा लिप्त भयो, यसले अनियमितता गर्यो भनेर महानगरको प्रमुख प्रशासकीय अधिकृतबाट हटाएर उनको कार्यकक्षमा ताला लगाएका व्यक्ति जसलाई बालेन शाहले भ्रष्टाचारी हो भनेर हटाएका थिए, आज उनैको हातले हस्ताक्षर गरेर तलब बुझ्नु परेको छ। त्यही भ्रष्टाचारीको हातले हस्ताक्षर गरेको तलबले आफ्नो जीविकोपार्जन गर्नु परेको छ। त्यो मन कस्तो भयो होला बिचरा, कसरी जाँदा हुन् त्यो तलब थाप्नलाई, कसरी जाँदा हुन् त्यो विभिन्न परियोजना लिएर त्यही प्रमुख प्रशासकीय अधिकृतसँग, किनकि प्रमुख प्रशासकीय अधिकृत नभइकन महानगर चल्दै चल्दैन। त्यहाँ हरेक किसिमका आर्थिक कुरा कारोबारदेखि लिएर हरेक किसिमका निर्णयमा प्रमुख प्रशासकीय अधिकृतको प्रमुख हात रहन्छ। प्रमुख मेयरले त आदेश मात्र दिने हो, कार्यान्वयन सबै प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। कस्तो भएको होला त्यो मन, जुन मान्छेलाई भ्रष्टाचारी भनिएको छ त्यही मान्छेले आफूलाई तलब खुवाउँछ, जुन मान्छेलाई भ्रष्टाचारी भनिएको छ त्यही मान्छेले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ, त्यही मान्छेलाई यो काम गर्नुहोस् हजुर भनेर त्यहाँ आग्रह गर्न जानुपर्छ, अनुरोध गर्न जानुपर्छ, सल्लाह लिन जानुपर्छ। अनि सोच्नुहोस् त, योभन्दा विडम्बनाको समय बालेन शाहलाई अरू कुनै हुन सक्ला? अनि यति अवस्थाबाट मलाई लाग्छ उनलाई जेल हाल्नुभन्दा पनि ठुलो सजाय हो यो। बरु उनलाई कुनै अभियोगमा फसाएर जेल हालेको भए यति धेरै समस्या हुँदैन थियो। यो समस्या नैतिकताको समस्या हो, यो पीडा नैतिकताको पीडा हो, यो पीडाभित्र मनको पीडा हो, मुटु भक्कानिने पीडा हो। कति रोएका होलान्, कति हात काँपेका होलान् जब उनी तलब लिन जान्छन्, कति पीडा होला, कुन मन लिएर तिनी अहिले प्रमुखको कार्यकक्षमा बसिरहेका होलान्। न उपमेयर साथमा छिन्, न 32वटा वडाका वडाध्यक्ष साथमा छन्, न प्रमुख प्रशासकीय अधिकृत साथमा छन्। एउटा व्यक्ति साथमा थियो राजु पाण्डे, त्यो मान्छेमाथि पनि प्रहार गरेर 6 महिना निलम्बन गरियो, अहिले अर्को आएको छ। यसर्थ मैले यहीँबाट यो सबै सिनारीलाई चित्रित गरेर म मात्र होइन, आज सारा नागरिकको प्रतिनिधित्व आवाजको रूपमा म तपाईँलाई भनिरहेको छु, बालेन शाह तपाईँ अब मेयरको पद तत्काल राजीनामा दिएर छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर बनेर कार्यकाल पुरा गर्छु भन्ने सपना छोडिदिनुहोस्। तपाईँलाई आवश्यकता र तपाईँको खाँचो यो देशको नेतृत्वमा छ। तपाईँको खाँचो, तपाईँको आवश्यकता अब केवल काठमाडौँवासीलाई मात्र होइन, देशका 3 करोड नागरिकलाई छ। ती नागरिकको आवाज सुनिदिनुहोस्, ती नागरिकको भावना बुझिदिनुहोस्, चाहना बुझिदिनुहोस्, ढुकढुकी बुझिदिनुहोस् अनि आइदिनुहोस्। आज जसरी तपाईँ कुलमान र रवि र यस्तै पात्रहरू, हामी जस्ता पात्रलाई यो सरकारले छानी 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 रुवाइरहेको छ नि, पीडा दिइरहेको छ नि, यसको एक एक हिसाब तपाईँहरू एक एक मिलेर लिनुपर्छ। हामी तयार छौँ, हामी तयार छौँ तपाईँका गोटी बन्न, भरौटे बन्न, हामी कार्यकर्ता बन्न, हामी तपाईँको पिछडट्ट बन्न, जे जे बन्नुपर्छ हामी तयार छौँ। तर के तपाईँ तयार हो?
बालेन शाहको झोले बन्न तयार हुनुहुन्छ तपाईँ?
के तपाईँ तयार हो?
बालेन शाहको झोले बन्न तयार हुनुहुन्छ?
उहाँहरू सबैजना एकजुट भएर आउने हो भने, यी पात्रहरूलाई जेल लैजाने सङ्कल्प गर्ने हो भने झोले मात्र होइन, त्योभन्दा तल्लो स्तरको जे हुनुपर्छ त्यो हुन तयार हो हामी।
तर
तर के तपाईँहरू तयार हो?
अहिलेका भ्रष्ट भनिएका शासकहरूलाई यदि ठेगान लगाउने हो भने, तह लगाउने हो भने, या भोलिको दिनमा युवाहरू सबै मिलेर नयाँ सरकार बनाएर जेल कोस्ने अवस्था सिर्जना गर्ने हो भने जुनसुकै अवस्थामा पनि उनीहरूको भारी बोक्न तयार हुनुहुन्छ।
म मात्र होइन नि, स्वयं तपाईँ पनि तयार हुनुपर्छ, सबै नागरिक तयार छन्, सबजना तयार हुनुपर्छ।
तर यो त एउटा पाटो भयो, युवाहरू नमिलिरहेको अवस्था छ, मिल्नुपर्छ भन्ने आह्वान तपाईँ हाम्रो सबैको छ। र अर्को बाटोबाट चाहिँ जनताले अब युवाहरू आउँछन् कि 84को निर्वाचनसम्म चाहिँ युवाहरूले केही गर्छन् कि अब आउने निर्वाचनमा त युवाहरूको बहुमत आउँछ कि या नयाँ अनुहार देख्न पाइन्छ कि भन्ने सोचिरहेको बेलामा हामीले जति पात्रको कुरा गऱ्यौँ सबै पात्रहरूलाई एक हिसाबले अहिलेका सत्ताधारीहरूले लगभगै सिद्धाएको जस्तो अवस्था छ। र यो अवस्थामा अब विकल्पको रूपमा अब तपाईँ त गणतन्त्रवादी डेमोक्रेटिक मान्छे, तर राज संस्थाको मुद्दा पनि सडकमा यति तीव्र रूपमा अगाडि आइरहेको छ कि यति अगाडि बढिरहेको छ कि यी पात्रहरूले खराब गर्दै गर्दा बरु त्यही हिजो निरङ्कुश भनिएको राजा, त्यही भाइमारा भनिएको राजा, राजा आऊ देश बचाऊ भन्न थालेका छन्। के भन्नुहुन्छ?
होइन, मैले सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यतिखेर हामीले बोक्ने मुद्दा भनेको राज संस्था या गणतन्त्र भन्ने मुद्दा होइन। हामीले ल्याउने भनेको राज संस्था हुँदै होइन। हामीले ल्याउने भनेको देशमा समृद्धि ल्याउनको निमित्त के के चाहिन्छ ल्याउँदै गरौँला नि, बहस गरौँला नि, टेबलमा राखौँला नि। र ठिकै छ, राज संस्था आएर यो देशमा लोकतान्त्रिक अवस्था बच्छ भने त्यो पनि त ओपन स्पेस हुन सक्छ नि, छलफलको बाटो छँदैछ नि। हामीले पूर्ण रूपमा निषेध गरेका छैनौँ नि। हाम्रो डर यति मात्रै हो कि कतै यो राज संस्था आइरहँदा हिजोको निरङ्कुशता प्रवृत्ति दोहोरिने हो कि, लोकतन्त्रको चिरहरण हुने हो कि, जुन कोपिला फुल्दै गरेको लोकतन्त्रको सुरुमै निमिट्यार्नु हुने हो कि, चुडिने हो कि भन्ने डरले गर्दा मात्रै राज संस्था आउनसँग या आउँछ कि भनेर डराइरहेका जनता छन्।
के आज 17 वर्ष,
यसको लागि कन्भिन्स गरेर एउटा ओपन फोरममा ल ठिक छ, राज संस्था भन्दा राज संस्था आइसके पश्चात पनि त संसारका थुप्रै उदाहरण भएको देश, थुप्रै देशमा उदाहरण छन्। जापान दिन सकिन्छ, बेलायत दिन सकिन्छ, अस्ट्रेलिया दिन सकिन्छ, के अरे क्यानाडा दिन सकिन्छ, जहाँ राज संस्था छ तर लोकतन्त्र पनि छ। हामीलाई डर के हो भने जब राजतन्त्र राज संस्था आउँछ लोकतन्त्र मासिन्छ कि भन्ने डरले गर्दा हो।
तर यसैमा मैले भने जब अधिकांश 17 वर्षका युवाहरू 17,000को बलिदान दिएर 17 वर्ष गणतन्त्र चलिसक्दा 17वटा ठुला फाइल, मोटा मोटा फाइल बनेका छन्, त्यो बाहेक अरू कुनै 17वटा काम भएको देख्नु भएको छ तपाईँले?
त्यही भएर एक्ज्याक्टली त्यही भएर मैले सबै जो अहिले परिवर्तनकारी युवाहरू, परिवर्तनकारी शक्ति हुनुहुन्छ, एकचोटि छोडिदिनुहोस्। आफ्ना मुद्दालाई, अरू राजनीतिक मुद्दालाई यथावत राखेर, फाइल थन्काएर टेबल मुनि राखेर टेबलमाथि केवल एउटा मात्रै मुद्दामा समाहित हौँ, एउटा मात्रै मुद्दामा हामी सबैजना गोलबद्ध हौँ। त्यो मुद्दा के हो भने अहिलेसम्म यी भ्रष्ट शासकहरूले गरेका जति पनि कुकृत्य छ, अहिलेसम्म यिनीहरूले गरेका जुन जुन काण्ड छन्, जुन मोटो मोटो फाइल छन्, दराजमा थन्किएर बसेका छन्, धुलो लागेर बसेका छन्, माकुराको जालो लागेर बसेका छन्, धमिराको आहार र भोजन भएर बसेका छन्। अब धमिराको भोजन बनेर बसेका ती फाइलहरूलाई ल्याउँ, हामी सुरुवात गरौँ। 2046 साल पश्चात जतिखेर नेपालमा प्रजातन्त्रको पुनर्स्थापित भयो, त्यस पश्चात यो देशको सर्व सत्तामा जो जो पुगेका छन् सबका सबका मान्छेको छानबिन गरौँ, उच्चस्तरीय संयन्त्र बनाऊ। त्यस पश्चात यही एउटा कमन एजेन्डामा हामी एग्री हुने हो भने यो देश यसरी कायापलट हुन्छ। किनकि जब यो देशबाट निरङ्कुशता र यो देशबाट अधिनायकवादी र भ्रष्टाचारीहरूको अन्त्य हुन्छ, या उनीहरू जेल जान्छन्, या उनीहरू सकिन्छन्, या उनीहरू मारिन्छन्, या उनीहरूलाई मृत्युदण्ड दिइन्छ, त्यस पश्चात बस्ने भनेको को हो? बस्ने भनेको को हो? तपाईँ हामी जस्तै राष्ट्रवादी र राष्ट्रभक्त व्यक्ति मात्रै हो।
नागरिक
अनि जब देशको बारेमा, देशको पक्षमा र देशको अवस्थाको बारेमा दिन रात चिन्तन गरिरहने मान्छेको हातमा देश पुग्यो भने यो देश आफै स्वर्ग जस्तो हुन्छ नि।
जस्तो सोम सर तपाईँले चर्चा गरेको अहिले पूर्व प्रधानमन्त्री या प्रधानमन्त्रीको तहको व्यक्तिहरू कोही पनि पक्राउ परेको पछिल्लो समय गणतन्त्र आइसकेपछिको इतिहासमा सायद कमै थियो जस्तो लाग्छ मलाई।
छँदै छैन।
राजा ज्ञानेन्द्रको शासन पछाडि प्रधानमन्त्री
एक्ज्याक्टली गणतन्त्र स्थापनापछि त यो पहिलो रेकर्ड हो।
पहिलो रेकर्ड माधव कुमार नेपालको जो अख्तियारले मुद्दा खोल्ने या उनको पद जाने सम्मको काम भएको छ। के केपी ओलीलाई भ्रष्टाचारीको सरकारको नाइके भन्दै गर्दाखेरि चाहिँ उहाँले त भ्रष्टाचारको एउटा ठुलै फाइल खोलेर सुरुवात गर्नुभयो नि, अब के केपी ओली राष्ट्रभक्त हो भन्ने सम्मका?
होइन, यसमा मेरो विमति छ। के विमति छ भने अहिले तपाईँले अहिलेको सिनारियो हेर्नुपर्छ, अहिलेको समयक्रम कसरी बितिरहेको छ, नेपालको राजनीति कुन दिशामा अगाडि बढेको छ भन्ने होला तपाईँले कुरा। यो चिजलाई तपाईँले छुट्याउनु भयो भने तपाईँले गलत विश्लेषण गर्नुहुन्छ। अहिलेको नेपालको राजनीति संसद बन्धक छ, संसद चलिरहेको छैन। कारण के?
गृह मन्त्रालयको नेतृत्व गरेका गृहमन्त्री जसले यो देशका नागरिक कतै बेचिन्छन् कि, कतै लुटिन्छन् कि, कतै ठगिन्छन् कि, या मानव तस्करबाट कोही बेचिन्छन् कि भनेर नियन्त्रण र नियमन गर्ने र त्यस्ता कोही क्रियाकलापमा संलग्न छन् भने तिनीहरूलाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्ने निकायको प्रमुख मान्छेले आफै के गरेको छ, नेपाली नागरिकहरूका रगत र पसिना चुसेर नेपालमा पनि सम्भावना नदिने, रोजगारी नदिने, यहाँ पनि नबस भन्ने र विदेश जाँदा पनि एयरपोर्टबाट पनि तिमीहरूसँग लुट्छु भनेर एउटा व्यक्तिसँग कहिले कसैसँग 50,000, कसैसँग 5 लाख, 50,000देखि 5 लाखसम्म लुट्ने गिरोहको संयोजक रहेका रमेश लेखकको बारेमा, रमेश लेखकको राजीनामाको विषयमा जसरी संसद अवरुद्ध भइरहेको छ, यही संसद अवरुद्धको प्रकरणलाई लिएर केपी ओलीले चालेको एउटा राम्रो अस्त्र हो।
तर
तपाईँले यसलाई चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न खोजेका हुन् केपी ओलीले भनेर बुझ्नुहुन्छ भने मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्, के भ्रष्टाचारीको फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धानमा माधव कुमार नेपालको मात्रै छ? माधव कुमार नेपालको त 3 करोडको फाइल मात्रै हो, त्यो थोरै सुन्ना छ। त्योभन्दा पछाडि यति धेरै सुन्ना भएका फाइलहरू कहाँ गए? यत्रा यत्रा मोटा मोटा फाइल देखाउनु पनि यति मोटा मोटा फाइलहरू त्यही अख्तियार दुरुपयोग अनुसन्धानमा थन्किएर बसेका छन्। ती फाइलहरू कहाँ गए देखेनन् प्रेम कुमार राईले? जब केपी ओलीको फोन गयो, मेरो हाम्रो गृहमन्त्रीको राजीनामा मागिरहेको छ, त्यो माकुनेको फाइल कहाँ छ खोज, जुन कुनामा छ जुन चरमा छ खोज र त्यसलाई निकालिहाल र मुद्दा हालिहाल। आजसम्म के हेरेर बसेको? 15 वर्ष भएको होइन त्यो मुद्दा चलेको।
जस्तो आज माधव कुमार नेपालबाट सुरुवात भएको छ, जेसुकै भए पनि सुरुवात त भयो। अब भोलि अन्य व्यक्तिहरूको जस्तो पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउवा, अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरू लक्ष्य जति पनि आरोप लागेका फाइलहरू छन् ती फाइलहरू खुल्छन् भोलिको दिनमा।
ठिक छ, एउटा यसलाई सकारात्मक ढङ्गले पनि बुझ्न सकिन्छ। अघि मैले भन्नु खोजेको के भने अहिले केवल भ्रष्टाचारीलाई कारवाही गर्ने न्युमा उनले आफ्ना विरोधीलाई तह लगाउने गहिरो प्रपञ्च मात्रै हो। अग्नि सापकोटाको मुद्दा 12 वर्षदेखि पेन्डिङ थियो, सर्वोच्चले ठ्याक्कै यही समयमा आएर फैसला गरिदियो। कुन समयमा आएर? त्यही अग्नि सापकोटाको पार्टी र शीर्षस्थ नेता रहेको पार्टी प्रमुख प्रतिपक्षको रूपमा रहेको छ, त्यही पार्टीले गृहमन्त्रीको राजीनामा मागेको छ। अर्को पार्टी नेकपा एस जसले पनि गृहमन्त्रीको राजीनामा मागेको छ, उसको अध्यक्षलाई पनि कर्याप झराप पारेर भ्रष्टाचारको मुद्दामा हालियो। अर्को रासोपा छ, रासोपालाई पनि उपसभामुख इन्दिरा गान्धीलाई, इन्दिरा राणा मगरलाई पनि छ नि अस्ति नैको एउटा फाइल भनेर तर्साइरहेको छ। यो उनले सुशासन ल्याउनको निमित्त, भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त गरेको होइन।
केपी ओली सुशासन प्रेमी होइन,
यो कुरा क्लियर हुनुपर्छ जनताहरू, यो कुरा क्लियर हुनुपर्छ। मैले अघि भने नि, यदि साँच्चीकै उनले भ्रष्टाचारीलाई कारवाही गर्ने सुरुवात गरेका हुन् भने त सबभन्दा पहिलो सुरुवात आफैबाट गर्नु पर्यो क्या। कहाँ गयो त गिरिबन्धु टी स्टेट प्रकरण? छैन र भने त्यसको अनुसन्धान खोइ। आर्जु राणाको त नक्कली भुटानी शरणार्थीको प्रकरणको अनुसन्धान खोइ, व्हाइट बडी काण्ड खोइ, क्यान्टोनमेन्ट घोटाला प्रकरण खोइ।
32 अर्बको त्यस्तै चर्चा छ।
अब यहाँ भन्दा भन्दा यहाँ 2 घन्टा लाग्छ। त्यति काण्डै काण्डले मुचिएका सरकारका पात्रहरू छन्, ती काण्ड कहाँ गयो भने अख्तियार दुरुपयोग अनुसन्धानमा गएर हेर्नुभयो भने यति खात छन् त काण्डका, फाइलका, उजुरीका, कहाँ गयो तिनीहरू? तिनीहरूमा अनुसन्धान नहुनुपर्ने। अरू छोडिदिनुहोस् न, अहिले तत्कालै चलिरहेको अनुसन्धान छैन र अहिले गृहमन्त्रीको विरुद्ध चलिरहेको अनुसन्धान खोइ त, तत्काल अनुसन्धान गरे खोइ।
तर ठिक छ, प्रतिशोधै सही, तर आज केपी ओलीले भोलिको दिनमा यदि सेटिङ बार्गेनिङमा गएन भने माधव कुमार नेपाललाई जेल हाल्लान्। सेटिङमा मिल्यो भने त मिलिहाल्यो, तपाईँले भने जस्तै तर्साउने गरेका हुन्। यदि होइन भने त प्रतिशोधकै खेल, यो पनि प्रतिशोध त राम्रो, आहा कति सुन्दर प्रतिशोध त लाग्दैन। भोलि अर्को सरकार आउँछ, अर्को पूर्व प्रधानमन्त्रीलाई जेल हाल्ला।
ठिक छ, यसलाई यस्तो छ, फेरि हामीले यसरी पनि सोच्नुपर्छ। जस्तै तपाईँले हाम्रो छिमेकी देश, अलि छिमेकमा रहेको देश पाकिस्तानी मोडल अपनाउनु हेर्नुभयो भने त्यहाँ सरकारमा जाँदा बित्तिकै आफ्ना विरोधीलाई चर्काइ के अरे थुनिहाल्ने, विभिन्न किसिमका मुद्दा अभियोजन गरिहाल्ने, जेल पठाइहाल्ने र उसलाई कहिले कुनै कुनैमा चाहिँ मृत्युदण्डसम्म दिएका फैसलाहरू या त्यो हामीले राजनीतिक पृष्ठभूमिमा देख्छौँ। त्यस्तो रह्यो भने त देश त झन् राजनीतिक भुमरीमा फस्छ नि। यहाँ सत्ता पक्षले प्रतिपक्षलाई या आफ्ना दुश्मनलाई, आफ्ना विरोधीलाई जसरी हुन्छ भित्तामा टस्साउने मात्र काम गर्यो भने यो देशमा नेतृत्वकर्ता त कोही बद्दै बद्दैनन्, न त यहाँ कोही नयाँ मान्छे आउने प्र्याक्टिस गर्छ।
आउनै खोज्दैन, डराइहाल्छ, आउनुभन्दा अगाडि नै सकाइदिन्छ भन्ने डरले गर्दा पनि ऊ जाँदैन नि। हुँदा खाँदा भएको आनन्दको जीवन छोडेर राजनीतिमा किन हाम फालिदिन्छ मान्छेले? ल सपोज मान्नुहोस् अहिले कुलमान घिसिङ स्वच्छ मान्छे छन्, उनी जस्तै पात्र आउनुपर्छ भनेर हामीले लबिङ भनिरहेका छौँ, खुल्लाम खुल्ला भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। यस्तै अवस्था रह्यो भने कुलमान घिसिङ जस्ता पात्र त आइदिएला नि त, उनीहरू डराएर भित्र बसिदिन्छन्। अनि यो देशमा हाली मुहाली कसको बनिरहन्छ त? यिनै पात्रहरू, यिनै फटा, यिनै अपराधी, यिनै चोरहरूको। अनि यसले गर्दा त झन् यो देशको राजनीतिक सङ्कट झन् चुलिदो रूपमा जान्छ, झन् देश त झन् धराशायी बन्न सक्छ, झन् विकासको मोडल त झन् यति तुच्छ हुन्छ कि यसले गर्दाखेरि चाहिँ केही हदसम्म सर्टेन हिसाबले हेरिरहँदा प्रतिशोध नै सही।
तर अवस्था परिवर्तनको
कमसेकम अहिले भ्रष्टाचारी भनेर माधव कुमार नेपाललाई कारवाही गरे, भोलि केपीलाई कारवाही गर्लान्, भोलि प्रचण्डलाई कारवाही गर्लान्, भोलि आर्जो राणालाई कारवाही गर्लान्, त्यो हिसाबले सही हुनसक्छ।
केपी ओली जेल जानुपर्ने दिन आउन सक्छ?
भोलि केपी ओली प्रतिपक्षमा अबको 84मा त सम्भवतः 2-4 सिटभन्दा के ल्याउलान् त यिनले, एमाले यो झोले पार्टीले होइन, आफै झोले भनिसकेका छन्। 2-4 सिट भएको पार्टीले त पार्टीका अध्यक्ष यिनै हुने होला पक्कै पनि। त्यसपछि यिन त कुन चाहिँ जेलमा जाने हो अहिले बाहिर रोजेर राख्दा हुन्छ। यसर्थ यो अवस्था चल्यो भने फेरि यसले पनि त्यति धेरै राम्रो निकास चाहिँ दिँदैन राजनीतिक वृत्तमा। यसलाई हामीले प्रतिशोधपूर्ण व्यवहारमा होइन, कानुनसम्म ढङ्गले सजाय दिनुपर्छ, कानुनसम्म ढङ्गले यिनीहरूको अनुसन्धान गर्नुपर्छ। कुनै तपाईँसँग रिस उठ्दा बित्तिकै तपाईँलाई कारवाही गर्ने, तपाईँ मेरो नजिक हुनुभयो भने तपाईँ वाह वाह हुने, यही केपी ओलीले गरे होइन। सत्ता सहकारी हुँदा के रवि लामिछाने भन्दा राम्रा पात्र यिनको लागि कोही पनि भएन। जब प्रतिपक्षमा गयो रवि लामिछाने भन्दा खतम पात्र र दुश्मनी पात्र यिनको लागि कोही पनि भएन।
आज केपी ओलीले जेल हालेको रवि लामिछाने भोलि निस्केर केपी ओलीलाई जेल हाल्न सक्ने अवस्था बन्छ?
हाल्छन्, हाल्नुपर्छ। त्यही अघि पनि भनिसकेँ नि मैले, यो देशमा यदि नयाँ पुस्ताहरू र नयाँ शक्तिहरूबिच चाहिँ कमन एजेन्डा केही हुनुपर्छ भने त्यो पहिलो नम्बरको एजेन्डा चाहिँ केपी ओलीलाई जेल हाल्छौ भन्ने एजेन्डा लिएर अबको 84मा जो जो शक्ति आउँछन् नि ती शक्तिले राम्रै मतद्वारा संसदमा स्थान प्राप्त गर्छ।
तर यस्तै अवस्था चलिरह्यो भने यो अवस्था 84सम्म पुग्छ, निर्वाचन सहजै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नहुन सक्छ, त्यो झन् राम्रो हो नि। तर फेरि 84सम्म पुगोस्, मेरो चाहना के छ भने नि 84सम्म पुगोस्, केपी ओलीले यस्तै गरी राम्रा राम्रा मान्छेलाई अझै पनि जेल लग्दै गरून्, केपी ओलीले यसै गरी निरङ्कुशताको बाटोमा अगाडि बढ्दै जाउन्, केपी ओलीको कारणले गर्दा नागरिकले झन् दुःख पाउँदै जाउन्, झन् आँसुको बलिनधारा त्यो तप तप थोपाहरू बग्दै जाओस्, नागरिक झन् बढीभन्दा बढी आक्रोशित हुँदै जाउन्, अनि बल्ल मजा आउँछ क्या चुनाव फेस गर्नको लागि।
भनेको नागरिकको आँसुले यी शासकहरूलाई बगाउँछ।
अनि बल्ल मजा आउँछ क्या जब नागरिकभित्र रहेको आक्रोशको कुण्ठा पोखिन्छ नि, थोडा थाहा छ नि, र ठुलो तालमा थोरै ताल फुट्नु र ठुलो ताल भएपछि फुट्नुमा कति विध्वंसकारी हुन्छ भनेर हामी त्यो क्लोज गरेर ताल ठुलो बनाउन खोजिरहेका छौँ। केपी ओलीले त्यसमा मद्दत गर्नुभएको छ। एक दिन त्यो बृहत र ठुलो गहिरो ताल फुट्नेछ। त्यो ताल फुटिरहँदा केपी ओली त के, केपी ओलीका वरिपरिका कहाँसम्म, कति किलोमिटरसम्म, कति माइलसम्म पुग्ने हो, त्यो तालले बगाएर कहाँ कहाँ पुग्छ त्यसको कुनै लेखाजोखा छैन।
त ठिक छ, यो एउटा बाटो भयो। अर्को बाटोबाट चाहिँ हिजो केपी ओलीसँग सँगै, प्रचण्डसँग सँगै या गणतन्त्र ठिक, गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको भन्ने दुर्गा प्रसाई आज राजसंस्थाको मुद्दा बोकेर हिँडिरहेका छन्। या सर्वहारा भुइँमान्छे र गरिब उत्पीडित वर्गलाई चाहिँ तिमीहरूले के दियो, कम्युनिस्टको नाममा लुटेर खायो भनेर अहिलेकै शासकहरू विरुद्ध चर्को आवाजमा बोलिरहेका थिए। आज उनलाई पनि यो सरकारले ठेगान लगाएको छ। दुर्गा प्रसाईलाई जुन तरिकाले थुनेको छ, राज्यद्रोह गर्यो भन्ने आरोप लगाएको छ, के यो सही र सत्य तरिकाले भएको छ जस्तो लाग्छ? तिन कुनै घटनाकाण्डमा छानबिन नहुनु के सही हो? सरकारले जुन छानबिन गरेन त्यो ठिक हो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मैले यसमा राज्यको कुनियत त देखेकै छु। चैत 15 को घटनाको प्रमुख कारण भनेको दुर्गा प्रसाई हुँदै होइन भनेर मैले पटक पटक भनिरहेको छु। चैत 15मा जुन घटना भयो त्यसको प्रमुख कारण र त्यसको प्रमुख योजनाकार नै अहिलेका प्रधानमन्त्री हुन्। यदि कसैलाई राजद्रोहको मुद्दा हाल्नुपर्ने हो, ज्यान माराको मुद्दा हाल्नुपर्ने हो भने त्यो ज्यान माराको मुद्दा र राजद्रोहको मुद्दा सबभन्दा पहिला केपी ओलीलाई हाल्नु पर्थ्यो।
एउटा प्रधानमन्त्री
केपी ओलीलाई बालुवाटारबाट च्याप्प समातेर प्रहरीले खोरभित्र जागेर उनलाई के के मुद्दा ठ्यास्ने हो ठ्यास्नु पर्थ्यो।
बालुवाटारबाट केपी ओलीलाई समात्न सक्ने प्रहरीको ल्याकत छ।
या केपी ओलीको या एमालेको भातृ सङ्गठनको रूपमा नेपाल प्रहरी रहेको छ भनेर खुलेआम देखिरहेको छ। नेपाल एमालेको भन्दा बाहिरका मान्छेलाई त उसले त न सुन्छ न हेर्छ न देख्छ। एमाले उठ भने उठ, बस भने बस, त्यो किसिमको भातृ सङ्गठनको रूपमा स्थापित भएको छ। त्यो मैले खोजेको छैन, तर यदि त्यो गर्नु पर्थ्यो भन्ने मेरो चाहना क्या, तर त्यो भएन। त्यो नभइसके पश्चात चाहिँ मलाई सबभन्दा बढी दुःख चाहिँ राज्यले त उनलाई प्रतिशोध साध्यो साध्यो, किनभने माइक पाउँदा बित्तिकै उनले केपी ओलीलाई यसरी कराब झराब पार्थे, यसरी नाङ्गे झार पार्थे कि सायद त्यो नाङ्गे झार पार्ने शब्द सुन्दा केपी ओलीको दिनमा 10 पटक हार्ट एट्याक आउँथ्यो होला, 10 पटक उनी तर्सिन्थ्यो होला क्या। त्यस्ता भाषण माइक पाउँदा बित्तिकै गर्ने दुर्गा प्रसाईलाई बाहिर छोड्लान्, आनन्दले राख्देलान् या उनी सुरक्षित होलान् भन्ने विश्वास त मलाई थिएन।
दुर्गा प्रसाईसँग दुर्गा प्रसाई
तर यो भन्दा पनि मेरो दोस्रो प्रश्न के हो भने, मैले दुर्गा दाईलाई मैले बिचरा हिरासतमा हुनुहुन्छ, तपाईँले सडकमा के मुद्दा लिएर आउनुभएको रे? राज संस्थाको मुद्दा होइन र? राजाले तपाईँलाई म राजगद्दीमा बस्न चाहन्छु, मेरो निमित्त बोल्दे भनेर राज संस्थाको मुद्दालाई अग्रभागमा राखेर तपाईँ हिँडेको मान्छे होइन र भने। मलाई आज सबभन्दा बढी दुःख, आज तपाईँ हिरासतमा हुनुहुन्छ, अस्ति केही मिनेट केही घन्टा मात्रै कमल थापालाई पक्राउ परिरहँदा राजेन्द्र लिङ्गदेनले त्यही नक्सालको चौरमा भनेका थिए, कमल थापालाई यदि छोडेनौ भने भोलिबाट ठुलो आन्दोलन हुन्छ, नेपाल बन्द गरिन्छ, खतरा हुन्छ, खबरदार तत्काल छोडिहाल भनेर त्यही राजेन्द्र लिङ्गदेनले भनेका। र राजेन्द्र लिङ्गदेनले बोकेको एजेन्डा र दुर्गा प्रसाईले बोकेको एजेन्डा पनि सही हो। तर आज 2 महिनासम्म पनि हिरासत बसिरहँदा दुर्गा प्रसाईको पक्षमा कोही बोलिदियो, कोही राजा बोल्यो, कोही राजावादी बोले, कोही राजा बोलिदिए। अनि आज सोच्नु पर्दैन तपाईँले, अब म कसको निमित्त आन्दोलन गरिरहेको रहेछु त, म कसलाई राजगद्दीमा ल्याउन खोजेको रहेछु त, म बाहिर आनन्दले मसँग हुँदाखेरि चाहिँ मलाई लुट्न खोज्ने, प्रयोग गर्न खोज्ने, जब म अप्ठ्यारोमा परेको छु मेरो लागि कोही बोलिदियो। यसर्थ अब तपाईँले त्यो चिजबाट बाहिर आएर तपाईँको आफ्नो लक्ष्य परिवर्तन गरेर अग्रगामी सोचमा अगाडि बढ्नुहोस्। मलाई तपाईँलाई राम्रो नराम्रो गलत सही अस्तिको घटनामा तपाईँको संलग्नता छ छैन भन्नेमा म जान्न, किनकि सम्मानित अदालतमा विचाराधीन मुद्दा छ, तपाईँ सही हो या होइन पनि भन्दिनँ। त तपाईँका दुई चारवटा कुरा छन्, त्यो लक्षण र त्यो गुण चाहिँ यो समाजलाई आवश्यक छ, यो राष्ट्रलाई आवश्यक छ।
ती के के हुन्?
उहाँको जुन एउटा निडर भावना छ, उहाँले जुन एउटा क्रान्तिकारी सोच राख्नु भएको छ, त्यसलाई म सलाम गर्छु। त्यत्तिको मान्छे र त्यो भावना भएको मान्छे अहिलेको यो समयमा सायदै बिरलै भेटिन्छन्।
दुर्गा प्रसाई जतिको मान्छे
त्यो बिरलै व्यक्ति एउटा दुर्गा प्रसाई हो। बिचरा एउटा दुर्गा प्रसाईलाई जेलको खोरमा भित्र राखेर जसले मलाई यो आन्दोलनप्रति सहमति पनि होइन, यो राज संस्थाप्रति मेरो कति पनि समर्थन छैन, तर जसले राज संस्थाको मुद्दालाई सडकमा ल्याएर यो आन्दोलनलाई यहाँसम्म पुर्यायो, आज त्यही मान्छे हिरासत हुँदा कोही बोलिदियो? बरु म गणतन्त्रवादी हौ या अहिलेको गणतन्त्रवादी नभए तापनि या तपाईँले बोकेको राज संस्थाको विरोधी भए तापनि म तपाईँको पक्षमा बोल्दैछु। तपाईँलाई राज्यले प्रतिशोध त साध्यो साध्यो, तपाईँकै आफ्नै समकालीन साथीले समेत तपाईँलाई बल्ल खाइस् भनिरहेका छन्। अब तपाईँ पनि सुध्रिनुपर्छ, अब तपाईँले पनि आफ्नो मार्ग परिवर्तन गर्नुपर्छ, तपाईँले पनि आफ्नो लक्ष्य परिवर्तन गर्नुपर्छ।
भनेको तपाईँले अब यसैमा एउटा प्रश्न, गणतन्त्रमा यदि कसै माथि या कोहीद्वारा खतरा थियो भने रवि लामिछाने थिए। रवि लामिछानेलाई गणतन्त्रवादीहरूले ठेगान लगाए, भित्र थुनिरहेका छन्। राजसंस्थावादीहरूलाई कोही खतरा छ या हाम्रो मुद्दा हाइज्याक गरेर वर्षौँदेखि हामी राजा हो देश बचाऊ भनेर हिँड्ने, 2 वर्ष अगाडि आएको दुर्गा प्रसाईले राजा ल्याउने भनेर डराइरहेका कमल थापा र राजेन्द्र लिङ्गदेन केशरबहादुर विष्टहरू आज एक भएर या उनीहरूले षड्यन्त्रपूर्वक दुर्गा प्रसाईलाई भित्र हाल्ने कुचेष्टा गरे भन्ने एक किसिमको जनताको, जो स्वतन्त्र जनताहरू छन्, सीमित छन्, थोरै होलान्, उनीहरूको आवाज उठिरहेको छ। के भन्न चाहनुहुन्छ, यो हुनसक्छ?
एक्ज्याक्ट मेरो शङ्का यसमा मजाले छ।
किनभने एमालेको सूर्य चिन्ह हो।
शङ्का मैले अघि पनि यत्रो दृष्टान्त दिएँ त मैले, खोइ त त्यत्रो आन्दोलन भयो, चैत्र जेठ 15 देखि आन्दोलन भइरहेको छ, अहिलेसम्म सडकमा छन्। त्यही आन्दोलनमा आवाज के को निमित्त भनेका छन् उनीहरूले? राज संस्थाको पुनर्स्थापनाको निमित्त भनेका छन्। अनि त्यही राज संस्थाको पुनर्स्थापनाको निमित्त भनेर पहिलो आन्दोलन, सशक्त आन्दोलन कसले गरे हो? दुर्गा प्रसाईले मङ्सिर 7 गते बल्खुमा त्यत्रो मान्छे ल्याएर गर्नुभयो।
दुर्गा प्रसाई।
अनि खै त उहाँभित्र जेल परिरहँदा कोही बोल्यो त? अनि अब तपाईँहरूले त कमसेकम आँखा खोल्नु पर्यो नि, के यो मुद्दा, के यो आन्दोलन राज संस्था ल्याउनुको निमित्त हो या आफ्नो पार्टीको मत बढाउनुको निमित्त या आफू पार्टीमा अलिक राम्रो मतको साथमा, राम्रो सङ्ख्याको साथमा सांसद संसदभित्र पस्नको निमित्त हो? किनकि मैले भनिरहेको छु, आज सडकबाट ओलीको चर्को चर्को स्वरमा विरोध गर्ने कमल थापा र राजेन्द्र लिङ्गदेनलाई मेरो स्पष्ट एउटा प्रश्न छ क्या, मलाई जवाफ दिनुहोस्, कन्भिन्स हुने तरिका जवाफ दिनुहोस् है, जनताले कन्भिन्स हुने तरिकाले। तपाईँ नै होइन र कमल थापाज्यू, यही 79को चुनावमा सूर्यबाट सूर्य चुनाव चिन्हबाट लडेको तपाईँ नै होइन र भने, सूर्य चुनाव चिन्हबाट लड्ने तपाईँ कमल थापाज्यू, ओलीज्यूलाई नमस्कार ज्यू हजुर गरेर तपाईँले टिकट माग्ने तपाईँ नै। अनि आज तपाईँले सडकमा गएर केपी ओलीबाट देश बन्दैन, केपी ओली निरङ्कुश हुन्, तानाशाही हुन्, यिनी खतम हुन्, यिनी गलत हुन् भनेर भन्न सुहायो। अनि राजेन्द्र लिङ्गदेनज्यू, तपाईँले नै होइन र झापामा आफ्ना कार्यकर्तालाई पनि एमालेमा भोट हाल्नु है, सूर्यमा भोट हाल्नु, सूर्यमा भोट नहाल्ने मान्छे राप्रपाका कार्यकर्ता होइनन् भनेर सार्वजनिक समारोहमा भन्ने तपाईँ नै होइन र?
त्यो त राजनैतिक मुद्दा हो भनिरहेछ राप्रपाले।
त्यस्तो। अनि त्यो मान्छेको नैतिकता भन्ने के हो? नैतिकता र राजनीति भन्ने पाटो फरक हो। मान्छेलाई दिग्भ्रमित गर्ने, भ्रम पार्ने,
राजनीतिमा नैतिकता हुन्छ?
त्यही त राजनीतिमा उच्चतम नैतिकता प्रस्तुत गर्नुपर्छ। साँच्चीकै यिनीहरूलाई गलत लागेको हो केपी ओली भने माफी माग्नु पर्यो। अहिले हिजो मैले त्यो गरेँ, गल्ती गरेँ भनेर माफी मागेर मात्र आउनु पर्यो क्या, यी गलत हुन् भनेर भन्नु सुहाउँछ, भन्नु सुहाउँछ। हिजो चाहिँ आवश्यकता परेको बेलामा चाहिँ उनको भुइँ चढ्ने, उनकै पार्टीको चुनाव चिन्हबाट चुनाव लड्ने, अनि आज चाहिँ राजसंस्था आइ पो हाल्छ कि, अब त आइहाल्ने भयो, म मन्त्रीमा जान पाउँछु कि प्रधानमन्त्री खान पाउँछु कि भनेर जुन माहौल अर्कोले ल्याइदिएको थियो, त्यसमा मेरो सहमति छैन है, फेरि मैले भनिरहेको छु। अर्कोले माहौल ल्याइदिएको थियो र माहौल बढिरहेको थियो, त्यो माहौल बढिरहँदा भोलि बिहान चाहिँ बिरुवा ठुलो भएर फल पाक्ने बेलामा मैले फल खान पाउँछु भन्ने आशले अवसरवादी भइदिन मिल्छ? यो कुरा राज संस्थावादी भएर या राजतन्त्र फर्काउनुपर्छ भनेर आइरहेका ती सर्वसाधारण नागरिकले एकचोटि बुझिदिन अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको विरुद्धमा छैन, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँ राष्ट्र संस्थाको पुनर्स्थापनाको मुद्दा राख्न पाउनुहुन्छ। यिनीहरूले गलत गरे, यसो त राजा ल्याउनु भन्नुभएको छ, तपाईँले यिनीहरूको विरुद्धमा आवाज उकाल्नु भएको छ, आक्रोश व्यक्त गर्नु भएको छ। मेरो केही हदसम्म सहमति छ, एउटा मुद्दामा सहमति नभए तापनि अरू सब नारामा सहमति छ। तर कतै तपाईँलाई पनि मोहरा बनाइएर यिनीहरू सत्ताको भऱ्याङ बनाउन खोज्या त होइनन् तपाईँहरूलाई। फेरि तपाईँ माथि नै आक्रमण गराएर तपाईँलाई तपाईँको लासमा थिचेर तपाईँलाई मराएर तपाईँलाई मूर्ख बनाएर तपाईँलाई भ्रम छरेर तपाईँलाई सडकमा लडाएर यिनीहरू कुनै अर्को प्रपञ्च त गरिरहेका छन्, अर्को उद्देश्यबाट काम त गरिरहेका छैनन्। नागरिक बिचरा सधैँभरि अरूको दास नबनिदिनुहोस्। एकचोटि मनदेखि अध्ययन गरेर भित्री अन्तर्हृदयबाट सोच्नुहोस्, मैले विश्वास गरेको नेता सही छ कि छैन।
अफ्ताफ आलमको विषयमा के भन्नुहुन्छ?
उनी त अपराधी हुन्, एउटा उनी अपराधी हुन् र उनी अपराधीलाई, त्यस्ता अपराधीलाई संरक्षण गर्ने पात्र शेरबहादुर देउवा हुन्। शेरबहादुर देउवाले एउटा वचन दिएका थिए,
अझै पनि गणतन्त्रवादी हुँ म भन्न लाज लाग्दैन तपाईँलाई?
म यो गणतन्त्रवादी हुँदै होइन नि, म अहिले जुन विद्यमान अवस्थाको गणतन्त्र छ यो देशमा, यो गणतन्त्रवादी होइन। यो गणतन्त्रवादी भन्नु त लाज लाग्छ, स्वाभाविक हो नि, लाज लाग्छ, त्यसैले भन्दिनँ म। म यो गणतन्त्रको पक्षमा छैन। म मेरा हजुरबा र मेरा बाउ, मेरा बुवा, मेरा हजुरबा या ती 17,000 नागरिकहरू यो गणतन्त्र आउला भनेर मरेका पनि थिएनन्, लडेका पनि थिएनन्।
न हिजोको राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो? यो 17,000 के का लागि मरेका रहेछन् त त्यसो भए अहिले?
प्रचण्डलाई प्रधानमन्त्री बनाउन, केपीलाई प्रधानमन्त्री बनाउन, शेरबहादुरलाई प्रधानमन्त्री बनाउन, त्यो प्रधानमन्त्री बनाउनको लागि लडेका थिएनन्।
भ्रष्टाचारीहरूलाई पूजा गर्न 17,000ले बलिदान दिए।
देखियो, स्पष्ट त्यही देखियो।
र अर्को बाटोबाट चाहिँ जति जनताहरू सडकमा आउनुपर्ने थियो, एक हिसाबले जनता जनता विभाजित भएका छन् र अहिलेको शासकहरूले गलत गरिरहँदाखेरि चाहिँ यता एउटा गुटको नाममा, यता राजाको नाममा, यता स्वतन्त्र नाममा, उता अर्को नाममा, उता रविको नाममा, यो सबै एक ठाउँमा आउनु, तपाईँले सुरुमा जुन प्रसङ्ग उठाउनु भएको थियो त्यो माहौल बन्नको लागि चाहिँ के गर्नुपर्छ? अब सम्पूर्ण जो राष्ट्र चाहन्छन् अरू मुद्दा पछि हेरौँला, पहिला मुलुक जोगाउँ भन्ने मुद्दामा आउनको लागि।
होइन, मलाई अहिले जे भइरहेको छ राम्रो भइरहेछ। जस्तै रवि लामिछाने हिजो केपी ओलीको बुई चढेर सरकारमा जानुभयो, अहिले केपी ओलीले नै उनलाई लात्ताले हानेर भुइँमा पछारिदिए, भित्तामा टाँसिदिएका छन्। अब त उनलाई चेत पस्यो होला नि रवि लामिछानेलाई पनि कि अब होइन है, यिनीहरूसँग सङ्गत गरेर हुँदो रहेछ भन्ने चेत पस्यो। उनलाई के हिसाबले अब चेतना अभिवृद्धि भएको छ। बालेन शाह त्यस्तै हिजो मेयर हुँदा बित्तिकै प्रचण्ड र केपी ओलीसँग नमस्कार गर्न गइसक्नु भएको थियो, चेत पस्यो उहाँलाई पनि। कुलमान घिसिङ प्रचण्डले उहाँलाई नियुक्ति गर्दै, तर पछिल्लो समयमा प्रचण्ड पनि ठिक रहन्छन् भन्ने उहाँले बिस्तारै बुझ्नु भएको छ। यस्ता अनेक पात्रहरूलाई जसरी सरकारले यिनीहरूलाई चाहिँ विभिन्न किसिमले कहिले के कहिले के गरेर फसाइरहेको छ, दुःख दिइरहेको छ, यही दुःख यही पीडाले गर्दा नै एकजुट हुनैपर्छ बाध्यात्मक अवस्थाले, किनकि कुनै पात्रलाई पटक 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 उसलाई पछारिन्छ भने त्यो पात्रको मनभित्र एउटा उत्कण्ठा प्रस्तुत हुन्छ, एउटा उत्कर्ष प्रस्तुत हुन्छ, एउटा रिस आवेग प्रस्तुत हुन्छ। त्यही आवेग रिसले नै यी सबै पात्रहरू एक ठाउँमा आउने कारण बन्न सक्छ। यसर्थ अहिले यदि अब 84मा एक ठाउँमा आउँछन् भने यो आउने प्रमुख कारण पनि केपी ओली नै हुन्छन्, किनकि सबलाई यिनले लखटेका छन्, सबलाई उनले दुःख दिएका छन्, सबलाई फसाउनु खोजेका छन्। अब फसाउने फसाउने मान्छे त सबै यिनीसँग रुष्ट छन् नि त। अब एक दिन त सोध्छन् उनीहरूले पनि, मलाई गरेको अत्याचारको बदला लिनुपर्छ। अनि त्यस्तै सोच्छ रविले, त्यस्तै सोच्नुहुन्छ रविले, त्यस्तै सोच्नुहुन्छ कुलमानले, त्यस्तै सोच्लान् बालेनले। अनि त्यो सोचेका व्यक्तिहरू एकै ठाउँमा आइदियो भने त ल आउनुहोस्, अब तपाईँलाई पनि प्रहार गरेँ, मलाई पनि प्रहार गरेँ, मलाई पनि प्रहार गरेँ, अब हामी एक ढिक्का भएर उनलाई प्रहार गरौँ भन्दा सायद त्यो सद्बुद्धि आउँछ, मलाई विश्वास छ।
भनेको शत्रुको शत्रु मित्र हुन्छ,
एक्ज्याक्टली।
त्यो अवस्था बन्न सक्छ। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
नमस्कार तपाईँलाई।